समादरणीय धर्मानुरागी दर्शक तथा श्रोतावृन्दहरू नमस्ते, अभिवादन। हामी यो श्रीमद्भागवत महापुराणका अत्यन्त मिठा रसिला भक्ति ज्ञान र वैराग्यले भरिएका कथाहरू श्रवण गरिरहेका छौँ। तानो समादरणीय धर्मानुरागी सज्जन तथा भक्तवृन्द, हामी आज दशम स्कन्धको आठौँ अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। यी अत्यन्त भगवत भक्तिले भरिएका भगवान श्रीकृष्णका अद्भुत लीलाहरूको चरित्र रहेको छ, जो बाल लीलाहरू बालगोपाल भगवानको छोटो ध्यान गरौँ, त्यसपछि हामी कथा प्रसङ्गतर्फ प्रवेश गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतस्मि। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी सज्जन तथा श्रोतावृन्दहरू, हामी यो श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त भगवान श्रीकृष्णका अद्भुत बाल लीला चरित्रहरूका कथाहरू श्रवण गरिरहेका छौँ। त यहाँहरूले विशेष गरी अघिल्लो अङ्कमा अब भगवान श्रीकृष्णले माता यशोदालाई सम्पूर्ण नदी पहाड पर्वत ब्रह्माण्ड नै देखाइदिनु भएकोमा आश्चर्यमा डुबेर गोपिनीहरूका साथमा अनेकौँ डराए जस्तो गरेर अनेकौँ किसिमका कुराहरू गर्न लागेकी थिइन्। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ, महाराज परीक्षित, अब भगवान श्रीकृष्णको नामाकरण, बलराम सहित भगवान श्रीकृष्णको नामाकरणको समय आएको छ। अहिलेसम्म त कृष्ण र बलराम भन्ने नामै रहेको छैन। अब यता मथुराबाट वसुदेवजीले, उहाँहरूका कुल पुरोहित गर्ग ऋषि हुनुहुन्थ्यो। वसुदेवजीले गर्ग गोप्य रूपमा गर्ग ऋषिलाई मथुराबाट पठाउनुभयो नन्दको बाबाको महलमा। अब जन्मिएका अद्भुत लीलाहरू रचना गर्ने भगवानका बलराम र भगवान श्रीकृष्ण, जो श्रीकृष्ण नामै रहेको छैन, तथापि हामीले अहिले चिन्दा समादरणीय धर्मानुरागी सज्जनवृन्द श्रीकृष्ण भनेर चिन्नु पर्यो। अब वसुदेवले गुप्त रूपमा पठाइएका गर्ग ऋषिद्वारा गर्ग यता नन्द बाबाले नन्द महलमा नामाकरण उत्सव आयोजना गर्नुभएको छ। ओम नमो भगवते वासुदेवाय। रोहिणीका पुत्रको नाम राम बलभद्र अत्यन्त ठिक छ। हे नन्दजी, हजुरका यी पुत्रहरूको नाम जो रोहिणीबाट जन्मिएका थिए उनको नाम राम बलभद्र राम्रो छ, ठिक छ। र बाँकी नन्द बाबा हजुरका पुत्रको नाम त धेरै छन्, कति नाम भनेर सकौँ म, तर पनि हजुरका पुत्रको मुख्य नाम चाहिँ कृष्ण नै रहनेछ। अब यिनलाई अघि वसुदेवको पुत्र भई जन्मेको हुनाले यिनलाई वासुदेव भनेर पनि भन्न सकिन्छ। यी भगवान श्रीकृष्णजी गुणमा नारायण बराबर हुनेछन्। नन्द बाबा, यिनमा जो प्रीति गर्दछ, जसले कृष्णमा प्रीति गर्दछ, प्रेम गर्दछ, त्यसका कोही शत्रु हुँदैनन्, दुःख पनि कदापि हुन्न। यी तिमीहरू सबैका दुःखको नाश र सुखको प्राप्तिका निमित्त नै अवतार लिएका नारायण स्वरूप हुन्। त्यसैले बलराम र श्रीकृष्ण अब यसरी नाम रह्यो भनेर गर्ग ऋषिले नामाकरण उत्सव अथवा न्वारन गरेर नाम राखिदिनु भयो। नन्द बाबा, यशोदा, सबै कुल कुटुम्ब इष्टमित्र नातागोता छरछिमेक सबै मक्ख परेका छन्। बाल्य अवस्थामै जन्मनासाथ यस्ता अद्भुत लीलाहरू देखेर, चमत्कारिक लीलाहरू देखेर। अब गर्ग ऋषिले बडा आनन्दपूर्वक नामाकरण उत्सव सम्पन्न गराएर यथेष्ट दान दक्षिणा गर्नुभयो नन्दजीले र गर्ग ऋषि बिदा हुनुभयो। ओम नमो भगवते वासुदेवाय। अब बलराम र भगवान श्रीकृष्ण बामे सरेर हिँड्दा बाछा बाछीसँग खेल्न लाग्नुभयो। अनि कहिले हिलो खेल्ने, कहिले फोहोरमा गएर लडीबडी गर्ने, अनि कहिले काँडाहरूमाथि लडीबडी गर्ने, कहिले अग्लो र होचो ठाउँमा हिँड्ने। बचाउने अत्यन्तै गाह्रो भयो नन्दजीलाई, यशोदाजीलाई, बलराम र श्रीकृष्णलाई बडो गाह्रो पर्दथ्यो जोगाउन। हेर्नुहोस् न, चुप्प लागेर त एकैछिन बस्नै नसक्ने। यसरी हिँड्न लागेपछि आफ्नो र अर्को जो घर आँगन, कहिले आफ्नो हो कि अर्काको घर, सबै पृथ्वी नै आफ्नै ठान्नेका लागि, नारायण स्वरूपका लागि आफ्नो र अर्को के छुट्याउनु र। अब अरूका आँगनमा अरूका अरू बालकहरू शहीद भएर के गर्न लाग्नुभयो त बलराम श्रीकृष्ण? घिउ, नौनी, दही, मही र दुधहरू जहाँ जहाँ राखेका छन् कसैलाई सोध्ने खोज्ने कुरै छैन। जहाँ जहाँ जसकामा जे जे भेटिन्छ, घिउ दुध नै अथवा नौनी मही दुधहरू जहाँ जहाँ जस्तो ठाउँमा जसका घरमा जसरी राखेका छन्, सुइँ गयो, खुरुखुरु झिक्यो, खान लाग्यो, दल्न लाग्यो, साथीहरूलाई बाँडिदियो, निस्केर हिँड्यो। यसरी बलराम र भगवान श्रीकृष्णका अद्भुत बाललीलाहरू रहेका छन्। अब त्यति मात्र कहाँ हो र, बाछा बाछीहरू अरूका गोठमा जाने र बाछा बाछीहरू फुकाइदिने, अनि सुतेर निदाएका बाल अथवा साना केटाकेटीहरूलाई पनि बिउजाइदिने र छोडेर हिँडिदिने। अनि ठाउँ ठाउँमा कसैका घरमा गएर, कसैका आँगनमा, पेटीमा, कसैका ढिक्कीमा, जातोमा, कसैका ढोकामा अगाडि गएर दिसा पिसाब गरिदिने। बलराम र श्रीकृष्णका अनेक यी बाल लीलाहरू बडा अद्भुत किसिमका थिए। यस्ता किसिमका अद्भुत बाललीलाहरू देखेर रिस उठे पनि सबै प्रेम नै गर्दथे बलराम र भगवान श्रीकृष्णप्रति। उनीहरूको अद्भुत बाल्य अवस्थादेखिको यो लीला देखेर कसैलाई पनि घृणा लाग्दैन थियो। जसले उनीहरूले जे जे गरे पनि सबै सहेरै, आनन्द मानेरै, खुसी मानेरै, प्रेम गरेरै रहन्थे। यस्तै सन्दर्भमा बलराम र कृष्ण खेल्दै जाने क्रममा एक दिन अरू साथीहरूले यशोदा मातालाई सुनाइदिए, हे यशोदा माता, हजुरका पुत्र कृष्णले त माटो खाए। यशोदा माता लौरो लिएर दौडेर जानुभयो। खोइ खोइ कृष्ण काले तैँले माटो खाइस् रे हो भनेर हे मुखमा हेर्नका लागि मुख आ पार्न लाग्नुभयो। आ गर्दा हेरौँ भनेर भन्नुभएको थियो। मुख आ गरेर भगवान श्रीकृष्णले यशोदा मातालाई माटो खाएको मुख देखाइदिन बाउनु अथवा मुख बाउनु भएको थियो। यशोदा माताले त पृथ्वी, पहाड, समुद्र, नदी, सूर्य, चन्द्रमा र ताराहरू सारा ब्रह्माण्ड नै देखिन्। मन मनमा भन्न लागिन् कि यी त सामान्य पुरुष होइनन्, यी साक्षात् ईश्वर पो रहेछन्। मैले त अहिलेसम्म छोरा सम्झेकी थिएँ, यो सपना त होइन, भ्रम पनि पर्यो। यस्तो ज्ञान हुन आँटेको बुझेर भगवानले माया फैलाइदिनु भयो। यशोदा मातामा कल्पना शक्ति बेजोड आयो, होइन कतै म भ्रममा त परेकी छुइनँ, सपना त होइन यो मलाई भनेर सोच्दै हुनुहुन्थ्यो। तैपनि निर्क्योल गरिसक्न भ्याउनु भएको थिएन भगवान श्रीकृष्णले। यशोदा माताको मन मस्तिष्क हृदयमा तुरुन्तै माया फैलाइदिनु भयो र यथार्थ तुल्याइदिनु भयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। एक दिन यसरी नै यशोदा माता आफ्ना सहयोगीहरूलाई काममा लगाएर कृष्णको गीत गाउँदै दही मथ्न अथवा मोही पार्न लाग्नु भएको थियो। अब काखमा भगवान श्रीकृष्णलाई राखेर नेति तान्दै हुनुहुन्थ्यो। मदानी घुम्दै थियो। घुम्दा घुम्दै भगवान श्रीकृष्णले काखैबाट मदानी समाइदिनु भयो, घुम्नै छोड्यो। अनि त्यसपछि भगवान श्रीकृष्णले यसो विचार गर्नुभयो, स्तनपान गर्ने अथवा दुध खाने इच्छा गरे जस्तो गरेर रोएको नाटक गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। झिझिन लाग्नुभयो भगवान श्रीकृष्ण। यशोदा माताले बुझ्नुभयो अब यसले स्तनपान गर्ने इच्छा राखेको रहेछ भनेर।
अब मदानी नेति तान्न छोडेर यशोदा माता कृष्णलाई दुध पिलाउन अथवा स्तनपान गराउन लाग्नु भएको थियो। उता चुलामा तताउन राखिएको दुध उम्लिसकेको थियो। अब दुध उम्लेर पोखिएला भन्ने डरले भगवान श्रीकृष्णलाई हतार हतार जमिनमा अथवा भुइँमा राखेर चुलातर्फ दौडनु भयो। अब उता उम्लिन लागेको दुध निकालेर अथवा आगो ओझाएर निकालेर आउँदा त भगवान श्रीकृष्ण जहाँ राख्नु भएको थियो त्यहाँ हुनुहुन्न। अघि नै ठेकी पनि लडिरहेको छ, मही पनि पोखिरहेको छ। अब यति छिटो यो काले कृष्णले ठेकी लडाएर मही पोखेर कता भाग्यो, रिसाउनु भयो र हातमा लट्ठी लिएर अब पिट्छु यो काले कृष्णलाई भन्दै यशोदा माता दौडेर जानुभयो। खोज्दै खोज्दै जाँदा त एउटा अँध्यारो कोठाको झ्यालमा उभिएर नौनी झिक्ने, नौनी घिउ झिक्ने, आफू पनि खाने अरूलाई पनि दिने, यस्ता किसिमले आफ्ना साथीहरू भेला गरेर बडा नौनी बाँडिरहनु भएको देख्नुभयो यशोदा माताले। आमाको डरले अब लौरो लिएर गएको देखेर माताको डरले पिट्नुहुन्छ भनेर सुक्क सुक्क रुँदै जस्तो नाटक गरेर आँखाका गाजल मुखभरि पोतेर लतपत तुल्याएर अनि छाती र हातमा नौनी लतपत्याएर डरले नजर झिझी गर्दै भित्तामा टाँसिनु भयो भगवान श्रीकृष्ण आमाको डरले पिट्नुहुन्छ भन्ने डर जस्तो मानेर। यसरी भगवान श्रीकृष्ण डराए जस्तो गरेर भित्तामा टाँसिएको देखेर यशोदा माताले पाखुरामा समाती अब तँलाई पिट्छु कृष्ण काले ठेकी लडाएर मोही घोप्ट्याइस यहाँ आएर साथीहरूलाई नौनी झिकेर नौनी बाँडिरहेको छस् भन्दै हुनुहुन्थ्यो। अब पिट्नलाई हात चाहिँ माथि उठ्न सकेन। ल पिट्न चाहिँ पिट्दिनँ, अब यसलाई साह्रै चकचक गर्यो, बाँधेर राख्नु पर्यो भनेर डोरी एउटा दाम्लो खोज्न लाग्नुभयो। डोरी खोज्दै हुनुहुन्थ्यो, एउटा दाम्लो पाउनुभयो र त्यही दाम्लोले कम्मरमा बाँध्नु पर्यो अथवा हातमा कस्नु पर्यो, कम्मरमा बाँधेर राख्नु पर्यो भनेर नाप्दै हुनुहुन्थ्यो। जतिपटक घुमाए पनि 2 अङ्गुल 2 इन्च गाँठो पार्न पुग्दैन। अब हैरान हुनुभयो, अर्को गाँस्नुभयो, अर्को पनि अन्तिममा त्यही 2 इन्च पुग्दैन। यस्तै प्रकारले धेरै पटक गाँसिसक्दा पनि अब गाँठो पार्न लगेर अर्को वस्तुमा बाँधेर राख्न चाहिँ गाँठो पार्न चाहिँ पुग्दै पुग्दैन। यस्तो स्थिति देखेर भगवान श्रीकृष्ण मनमा नै मुसु मुसु हाँस्न लाग्नुभयो। गोपिनीहरूका साथ आफू पनि यशोदा माता हाँस्न लागिन्। यता यशोदा मातालाई दाम्लो गाँसेर डोरी गाँसेर बाँध्दा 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 आफ्नो शरीरको कपडै खुकुलो भएर खुस्किन लागेको अनि पहिरिएका मालाहरू झर्न लागेका, गरगनाहरू झर्न लागेका, लगाइएको सिन्दुर टीका गाजल लतपतिएको छ, पसिनै पसिना भएको छ शरीर, मालाहरू खसैसकेका छन्, पछ्यौरा लत्रिएको छ, पसिनाले निथ्रुक्कै शरीर यशोदा माताको भिजिसक्यो। यस्तो माताको स्थिति देखेर भगवान श्रीकृष्णले यसो विचार गर्नुभयो, आमालाई साह्रै, माताजीलाई साह्रै हैरान भयो, अब चाहिँ केही उपाय गर्नु पर्यो, बाँध्ने कोसिस गर्नुभएको छ, अब बाँधिनु पर्यो भनेर भगवान श्रीकृष्ण तयार हुनुभयो बाँधिनका लागि। यति भएपछि भगवान श्रीकृष्णको कम्मरमा बाँधेर यशोदा माताले एउटा ओखली नजिकै थियो, त्यो ओखलीमा लगी बाँधिदिनु भयो, अब त चकचक नगर्ला कि भनेर। अब यशोदा माता आफ्नो काममा लाग्नुभयो। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ, महाराज परीक्षित, यस्तो भित्रभित्र प्रेम भएको प्रसाद त पुत्र ब्रह्माजीले पनि पाउनु भएन, भगवान शिव पार्वतीले पनि पाउनु भएन, प्यारी लक्ष्मीले पनि पाउनु भएन। अहिले यति भाग्यमानी रहेछन् यशोदा माता। मा यशोदाले यस्तो प्रेम भएको पुत्र प्राप्त गर्नुभएको छ। अब यता अघि नारदका श्रापले वृक्ष भएका कुबेरका दुई छोरा नलकुबर र मणिग्रीव नाम गरेका दुई छोरालाई नारदको श्राप परेको थियो। जहाँ थिए उर्गल घिसार्दै भगवान श्रीकृष्ण भगवान उहीँ पुग्नुभयो। अब त्यो ओखलीमा बाँधिदिनु भएको छ यशोदा माताले।
घिसार्दै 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 दुईटा वृक्षहरू दुईटा रुख एकै ठाउँमा टङ्ग उभिएका थिए। ती दुईटा वृक्ष चाहिँ कुबेरका छोराहरू थिए, जो नलकुबर र मणिग्रीव। नारदजीको श्रापले गर्दा उनीहरू वृक्ष भएर एकै ठाउँ त्यसरी उम्रिएर हुर्किएका थिए। ती दुईटालाई किन श्राप पर्यो त भन्दा उनीहरूले आफूलाई भगवान शिवको सेवक सम्झन्थे, त्यसैले भगवान शिवको रति क्रीडा र कामदेवमा मग्न मस्त रहन्थे। एक दिन स्त्रीहरूसँग नदीमा निर्वस्त्र स्नान गरिरहेका रहेछन्, रमण गरिरहेका रहेछन् गङ्गाजीमा। त्यति बेलै यो नलकुबर र मणिग्रीवले नारदलाई देखेर पनि आफ्ना शरीरमा कुनै वस्त्र पहिरिएनन्। लाजले त्यहाँ वरिपरि भएका स्त्रीहरूले भने तुरुन्तै वस्त्र पहिरिए, तर ती कुबेरका छोरा दुईजना नलकुबर र मणिग्रीवले भने वस्त्र पहिरिएनन्, नग्न नै बसे, के पो गर्लान् र यी झुसे ऋषिले भनेर। अब स्त्रीहरूले मात्र वस्त्र पहिरिएको देखेर नारद भन्छन्, ए नलकुबर र मणिग्रीव कुबेरका पुत्र, मलाई देखेर पनि तिमीहरूले वस्त्र पहिरेनौ। स्त्रीहरूले वस्त्र पहिरे, यिनीहरूले धृष्टता हेर मलाई हेपेको, किन वस्त्र नै पहिरेका? हेर हेर, तिमीहरू दुईजना मलाई हेपेको हुनाले, निर्वस्त्र स्त्रीहरूसँग गङ्गाजीमा रमण गरेको हुनाले त्यही पापका कारण म श्राप दिन्छु, तिमीहरू दुईजना वृक्ष भएर जाऊ। परन्तु मेरो कृपाले मैले जुन श्राप दिएँ, तिमीहरू आज वृक्ष भएर उम्रिएर एकै ठाउँ हुर्किनु पर्नेछ र कुनै दिन भगवान श्रीकृष्णको दर्शन प्राप्त हुनेछ र त्यही दर्शनबाट मेरो श्रापबाट तिमीहरू मुक्त हुनेछौ। तिनै दुईटा वृक्षहरू थिए जो भगवान श्रीकृष्णलाई ओखलमा यशोदा माताले बाँधेकी थिइन् र त्यो भगवान श्रीकृष्णले यो ओखललाई घिसार्दै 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 जानुभएको थियो। दुईटा वृक्ष जहाँ उम्रिएर हुर्किएका थिए त्यही दुईटा रुखको बिचबाट भगवान श्रीकृष्ण अगाडि बढ्न खोज्नु भएको थियो। पछाडि लडेको ओखली त घरल्याप्प ती दुईटा रुखको फेदमा अड्कियो। अब यी दुई वृक्षका बीचबाट छिरेर भगवान श्रीकृष्ण जाँदै हुनुहुन्थ्यो। उर्गल गएर अथवा ओखली गएर ती दुईटा रुखको फेदमा यसो अड्केको थियो। भगवान श्रीकृष्णले अलिकति बल गर्नुभएको थियो, ती दुवै वृक्षहरू गर्ल्याम्मै ढले। त्यहाँबाट त्यो वृक्षहरू ढलेका ठाउँबाट त दुईजना पुरुषहरू प्रकट भए र भन्न लागे, हामी हे जगतका ईश्वर, हे नारायण, हे वासुदेव, हे वासुदेव पुत्र वासुदेव, हामी नारदका श्रापले आज यसरी वृक्ष भएर बस्यौँ, यो पनि राम्रै भयो, धन्य भयो प्रभु। नारदजीले श्राप दिएकाले वृक्ष भयौँ, आज हजुरले उर्गल अड्काएर हामीलाई स्पर्श गरिदिनाले नारदको श्रापबाट पनि हामी मुक्त भयौँ र प्रभुको दर्शन गर्ने हाम्रो इच्छा पनि पुरा भयो। हजुरको दर्शन प्राप्त गर्यौँ। हे जगतका नारायण प्रभु, झगडा तगडा, बस्नु उठ्नु खानु पिउनु सुत्नु इत्यादि सबै सज्जनसँगै हो। आज जसरी हजुरको सङ्ग, हजुर जस्ताको सङ्ग प्राप्त गरेर हामी देवर्षि नारदको श्रापबाट मुक्त भयौँ, यी नारदले पनि हामीलाई राम्रै गरेका रहेछन्। श्राप दिएको हुनाले आज कृष्णको दर्शन प्राप्त भयो। आखिरमा त कल्याण नै हुने रहेछ। श्राप प्राप्त गरे पनि, श्राप पाए पनि हाम्रो कल्याणै भयो। हजुरको दर्शन प्राप्त भयो। हे जगतका ईश्वर, नारदको सत्य वचनले तिमीहरूको ममा भक्ति बढ्नेछ भनेर भगवान श्रीकृष्णले पनि भनिदिनु भयो। अब तिमीहरूले मेरो दर्शनबाट, स्पर्शबाट यो वृक्ष हुने श्रापबाट पनि तिमीहरू मुक्त भयो र अब सधैँभरि ममा प्रीति रहनेछ। ममा प्रीति रह्यो भने तिमीहरूका कोही शत्रु पनि हुँदैनन् भनेर भगवान श्रीकृष्णले ती नलकुबर र मणिग्रीवलाई लु जाऊ आफ्नो घरमा, कहिल्यै पनि घमण्ड भन्ने नगर्नु। अभिमान धेरै गर्यो भने घमण्ड, जुनसुकै कुरामा घमण्ड धेरै गर्यो भने अन्त्यमा यही गति प्राप्त हुन्छ। त्यसैले घमण्ड कहिल्यै नगर्नु है भनेर भगवान श्रीकृष्णबाट यिनै अर्थ उपदेश प्राप्त गरेर कुबेरका पुत्र नलकुबर र मणिग्रीव त्यहाँबाट विदा भएर आफ्नो घरतर्फ गए। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी भक्तवृन्द, भगवान श्रीकृष्णका यी बाल लीला अद्भुत चरित्र रहस्यले भरिएका लीलाहरूमा, यस्ता लीलाका कथाहरूमा जसले प्रेम गर्दछ उसलाई अवश्य सुख शान्ति ऐश्वर्य प्राप्त हुन्छ भन्ने हाम्रा पौराणिक कथनहरू रहेका छन्। ओम नमो भगवते वासुदेवाय। कृष्णाय।